हेलो हाई दर्शन सेवा सम्पूर्ण मित्रहरूमा सधैँ चाहिँ आज पनि तपाईहरुमाझ एउटा भिडियो लिएर आएको छु। तपाईहरु मेरो युट्युब च्यानलमा यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्दै विशेष गरेर आजको भिडियो चाहिँ म तपाईहरुलाई चाहिँ तपाईहरु युरोप आउन चाहनुहुन्छ र युरोपको पनि पोर्चुगल आउने सोचमा हुनुहुन्थ्यो र पोर्चुगल कहिले खुल्ला भन्दै बस्नु भएको छ भने तपाईहरु चिन्ता गर्नु पर्दैन मित्रहरू। पोर्चुगल भन्दा पनि अझै राम्रो स्यालेरी, बेसिक स्यालेरी भएको देशमा चाहिँ तपाईहरुलाई चाहिँ अब बाटो खुल्ला भएको छ। तपाईहरुलाई थाहै नै होला पोर्चुगलको बेसिक स्यालेरी चाहिँ 870 हो भने अहिले पोर्चुगल भन्दा एकदम राम्रो देश तपाईहरुलाई चाहिँ 2 वर्षमा चाहिँ टिआरसी तपाईहरुले प्राप्त गरी तपाईहरुको फ्यामिली लिएर आउन मिल्ने देश भनेको स्पेन रहेको छ। तपाईहरु यदि स्पेन आउनुभयो भने चाहिँ एकदम राम्रो छ अहिलेको अवस्थामा चाहिँ। पोर्चुगलको बेसिक स्यालेरी 870 छ भने स्पेनको बेसिक स्यालेरी चाहिँ अहिले 1084 छ। त्यही भएर चाहिँ तपाईहरुलाई एकदम पोर्चुगल भन्दा पनि बेटर, एकदम राम्रो ठाउँ र तपाईहरुको चाहिँ फ्यामिलीको भविष्य चाहिँ त्यहाँ गएर सुनिश्चित गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ पोर्चुगलको चिन्ता गर्नु छोडेर पोर्चुगल जान्छु, पोर्चुगलमा चाहिँ मेरो युरोपमै आफ्नो फ्यामिली र आफ्नो भविष्य सुनिश्चित गर्छु भन्दै बस्नुभएको थियो वेटिङमा र तपाईहरुले वेट गरेर बस्नुभएको थियो भने अब चिन्ता गर्नु पर्दैन। तपाईहरुले पोर्चुगल भन्दा पनि एकदम राम्रो ठाउँ चाहिँ अब स्पेन खुलिसकेको छ। स्पेनमा चाहिँ धेरै सहज भइसकेको छ। विशेष गरेर तपाईहरुले स्पेन आउनको लागि चाहिँ तपाईहरुले के के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईहरुले चाहिँ मेन्टली रूपमा चाहिँ तपाईहरु म अब स्पेन जान्छु भनेर चाहिँ प्रिपेयर हुनु पर्यो। मेन्टली रूपमा तपाईहरु स्पेन जाने प्रिपेयर गर्नुभएको छ भने र तपाईहरु चाहिँ कन्फिडेन्ट हुनुहुन्छ भने सबैभन्दा पहिले चाहिँ तपाईहरुले स्पेनमा मैले गएर चाहिँ के गर्ने भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले सबैभन्दा पहिले चाहिँ आफू मेन्टली प्रिपेयर भएर तपाईहरुले स्पेन जानको लागि चाहिँ तपाईहरुले फाइनेन्सियली रूपमा चाहिँ महिनाको मिनिमम पनि 800 रुपियाँ चाहिँ 6 महिनाको लागि गर्दाखेरि लगभग 5000 रुपियाँ चाहिँ रेडी गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले 5000 चाहिँ रेडी गरेर चाहिँ तपाईहरुले 6 महिनाको लागि चाहिँ खाना बस्नको लागि चाहिँ म ढुक्क भएर चाहिँ म 6 महिना सर्भाइभ गर्नु सक्छु भन्ने एउटा मेन्टल प्रिपेयर भएर चाहिँ तपाईहरुले मेन्टली रूपमा चाहिँ प्रिपेयर भएर चाहिँ तपाईहरु स्पेन जानुभयो भने एकदम बेटर हुन्छ। र तपाईहरुले चाहिँ त्यहाँ जानु बित्तिकै कोही हुँदैन आफ्नो तपाईहरुको, त्यहाँ गएर तपाईहरुले आफन्त छैन, कसरी चाहिँ मैले सर्भाइभ गर्ने भनेर चाहिँ कमजोर मनस्थिति बनाउनु पर्ने अवस्था हुन्न। तपाईहरुले मिनिमम 5000 रुपियाँ चाहिँ तपाईहरुले रेडी गर्नुभएको छ र तपाईहरुले चाहिँ त्यहाँ गएर चाहिँ म सङ्घर्ष गर्छु, सङ्घर्ष गरेर चाहिँ स्पेनमा चाहिँ त्यहाँको टिआरसी निकालेर चाहिँ म फ्यामिली पनि म सेटल गर्छु, फ्यामिलीलाई पनि डिपेन्डेन्टमा तपाईहरुले चाहिँ लिएर आउँछु भन्ने सोच गर्नुभएको छ भने तपाईहरुले स्पेन गएर 2 वर्षमा कार्ड बनाउन सक्नुहुन्छ। तपाईहरुले 5000 रुपियाँ चाहिँ रेडी गर्नुहोस् र प्रिपेयर भएर जानुहोस्। र सबैभन्दा पहिले चाहिँ जानु अगाडि चाहिँ तपाईहरुको चाहिँ होस्टल या रुमहरू खोज्नुहोस्। रुमहरू होस्टल या खोजेर चाहिँ तपाईहरुले रिजर्भेसन गरेर चाहिँ जाँदाखेरि चाहिँ राम्रो हुन्छ। तपाईहरुले चाहिँ रुम खोज्नको लागि चाहिँ विभिन्न सोसल मिडियामा तपाईहरुले फेसबुकमा ग्रुपहरू हुन्छन् र टिकटकमा पनि तपाईहरुले साथीहरू त्यहाँ फलो, स्पेनमा बस्ने साथीहरू कति साथीहरू त राम्रो हुन्छन्, उनीहरूलाई फलो गरेर उनीहरू मार्फत पनि जानकारी लिएर चाहिँ तपाईहरुले चाहिँ रुम खोज्न सक्नुहुन्छ। र सामाजिक सञ्जालमा तपाईहरुले गुगलमा सर्च गरेर एप्लिकेसन पनि छ आइडी लिस्टा भन्ने, आइडी लिस्टा मार्फत पनि तपाईले रुम घर खोज्न सक्नुहुन्छ। र त्यहाँ गइसकेपछि चाहिँ तपाईँहरूले खोजेर जानुभयो भने चाहिँ तपाईँहरूलाई ढुक्क हुन्छ। र तपाईँहरूले चाहिँ त्यहाँ पुगिसकेपछि सबैभन्दा पहिले चाहिँ तपाईँहरूले गर्नुपर्ने भनेको इम्पाद्रुनामेन्तो भन्छ। इम्पाद्रुनामेन्तो गरिसकेपछि तपाईँहरूले चाहिँ त्यहाँको चाहिँ इम्पाद्रुनामेन्तो भनेको चाहिँ त्यहाँको चाहिँ तपाईँहरूले चाहिँ प्रुफ अफ एड्रेस हो। तपाईँहरूको चाहिँ एड्रेस प्रुफ भइसकेपछि तपाईँहरूले त्यहाँ तपाईँहरूको चाहिँ कार्ड बनाउने बाटो चाहिँ खुल्ला हुन्छ र तपाईँहरूले चाहिँ काम खोज्नुपर्ने हुन्छ। काम खोजिसकेपछि तपाईँहरूले त्यहाँ चाहिँ मिनिमम पनि हप्ताको पहिले 40 घन्टा थियो भने अहिले चाहिँ 20 घन्टा तपाईँहरूले काम गरेर 2 वर्षसम्म चाहिँ त्यहाँ चाहिँ तपाईँहरू रहेको लिगल्ली या रूपमा चाहिँ स्पेनमै रहेको भनेर चाहिँ एउटा कागजपत्रहरू तपाईँहरूको जति पनि यात्रा गर्नुहुन्छ, यात्रा गरेको तपाईँहरूको टिकटहरू हुन्छ, तपाईँहरू कहीँ पनि खानुहुन्छ रेस्टुरेन्टतिर त्यहाँको बिल हुन्छ, रिसिप्टहरू त्यस्तो राख्नुहोस् यात्रा गर्दाखेरि। र कुनै पनि ठाउँमा तपाईँहरूले केही कपडाहरू किन्नुहुन्छ र आफू बसेको ठाउँमा केही सपिङ गर्नुहुन्छ, त्यो कुराहरू पनि तपाईँहरू बिलहरू चाहिँ सुरक्षित राख्ने गर्नुहोस्। र त्यसरी चाहिँ तपाईँहरूले चाहिँ 2 वर्षसम्म चाहिँ त्यहाँ चाहिँ बसेर चाहिँ तपाईँहरूले कार्ड पाइसकेपछि, त्यहाँको टिआरसी पाइसकेपछि तपाईँहरूले त्यहाँ फ्यामिली डिपेन्डेन्टमा लिएर आउन पनि सक्नुहुन्छ। र स्पेनमा आउनको लागि चाहिँ विभिन्न माध्यमहरू छन्। तपाईँहरू स्टुडेन्ट भिजामा पनि आउन सक्नुहुन्छ, डिपेन्डेन्ट भिजामा भयो, तर तपाईँहरूले चाहिँ भिजिट भिजामा पनि आउन सक्नुहुन्छ। अहिले चाहिँ त्यहाँ जब सिकर भिजा पनि भन्छ। पहिले चाहिँ 6 महिनाको हुन्थ्यो भने अहिले चाहिँ 1 वर्षको तपाईँहरूले चाहिँ जब सिकर भिजा चाहिँ तपाईँहरू चाहिँ भिजा लगाएर चाहिँ आउन सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। र अहिले चाहिँ पोर्चुगलको अवस्था चाहिँ साथीहरू अब भएकोलाई पनि यहाँबाट चाहिँ डिपोर्टेसन गर्ने चाहिँ अब यहाँको सरकारले चाहिँ यो लगभग कन्फर्म गरिसकेको छ र 33,983 जनालाई चाहिँ यहाँबाट तत्काल डिपोर्ट गर्दैछ र साथसाथै अझै धेरै डिपोर्ट भइरहेको अवस्था छ। र तपाईँहरू यहाँ आउनुको साटो चाहिँ अब तपाईँहरूको लागि चाहिँ एकदमै उत्तम बेटर चाहिँ तपाईँहरूले स्पेन्ड गरेर चाहिँ आफ्नो भविष्य चाहिँ, आफ्नो लाइफ चाहिँ, फ्युचर चाहिँ तपाईँहरूले सुनिश्चित गर्न सक्नुहुन्छ है मित्रहरू। त्यही भएर चाहिँ अब पनि तपाईँहरूलाई चाहिँ यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ फेरि पनि लिएर आउनेछु। र मेरो युट्युब च्यानललाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। र त्यतिन्जेलको लागि चाहिँ तपाईँहरूमा चाहिँ अब फेरि भिडियो लिएर आउने बाचाको साथ चाहिँ अहिलेलाई चाहिँ यो मेरो छोटो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।